यो आजको दिन भनेको महाशिवरात्रि हो। रात्रि भनेका तीन प्रकारका हुन्छन्। हुन त भन्नुहोला हजुरहरूले सधैँ रात पर्छ भन्ने कुरो पनि आउँछ यहाँ, होइन? रात्रि भनेका तिनवटा छन्। एउटा रात्रि त यो शिवरात्रि भयो, महाशिवरात्रि। दोस्रो रात्रि भनेको एउटा असौज महिनामा पर्छ, असौज महिनाको होइन अष्टमीका दिन पनि रात्रि भनेर भनिन्छ, दोस्रो रात्रि भयो। एउटा मोहरात्रि भनेर भन्ने गरिएको छ। मोहरात्रि भनेको कहिले पर्छ त भन्दाखेरि यहाँ भाद्र महिनाको शुक्ल पक्षको अष्टमीका दिन जो भगवान श्रीकृष्ण परमात्मा पैदा हुनुभएको थियो त्यसै दिनलाई नै मोहरात्रि भनेर यस्तो तीन प्रकारका रात्रि कहिएको छ है, बुझ्न पर्ने कुरो। र कालरात्रि, महारात्रि, मोहरात्रिस्थ दारुणाम भनेर भनेको छ कि कालरात्रि भनेको त्यो असौज महिनाको होइन दसैँको नौदुर्गाको अष्टमीलाई कालरात्रि, र मोहरात्रि भनेको शुक्ल पक्षको कृष्ण भगवान परमात्मा पैदा भएको दिन, र महाशिवरात्रि भनेको फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन पर्ने शिवरात्रिका दिनलाई यी तिनवटा रात्रि भनेर उत्तम भनेर कहिएको छ। र यस दिन व्रत गर्नाले, व्रत त हामी त अब भाद्र महिना शुक्ल पक्षका दिन श्रीकृष्ण परमात्मा पैदा हुनुभयो भनेर उपासन उपवास रहियो होइन। अब भगवान कृष्ण होइन काराघरमा पैदा हुनुभयो, जन्म हुनुभयो र बलरामजी मूर्छित हुनुभयो। अब यो कंसले हाम्रो पुत्रलाई मार्ने भयो भनेर उहाँ एकदम मूर्छित हुनुभयो र त्यो कृष्ण भगवान्जीले के गर्नुभयो त भन्दाखेरि यहाँ मोहलाई सारा हटाउनु भयो र त्यस दिनबाट कृष्ण जन्माष्टमी मोहरात्रि भनेर मान्ने गरियो र काराघरबाट उहाँ छुट्नुभयो। र दोस्रो कालरात्रि भनेको नवदुर्गाको होइन नवदुर्गाका अष्टमीका दिन होइन रात्रि जागरण गरेर कालरात्रिको पूजा गरिन्छ। त्यो पूजा गर्नाले त्यस दिन भगवान कालरात्रिले होइन कालिका देवीले सारा दैत्यहरूको संहार गर्नुभयो र यो शिवरात्रिका दिन पार्वतीले यानि एउटा व्याधाले महाशिवरात्रिको व्रत गरेर व्याधा योनिबाट यानि नरकबाट छुटिएको थियो। र यस कारणले गर्दाखेरिमा यिनी तिनवटा शिवरात्रि भनेका एकदम उत्तम रहन गएका छन्। र यो तिनवटा शिवरात्रिको उपवासन बस्नाले अनेक प्रकारका पापहरू पनि नष्ट भएर जान्छन्, दुःखहरू पनि हरण भएर जान्छन्। र यो व्रत बस्नका लागि के गर्नुपर्छ भन्दाखेरिमा होइन बिहानको सन्ध्यामा स्नान गरेर चोखो वस्त्र, शुद्ध वस्त्र धारण गरेर कुनै भोजन नगरेर शिवरात्रिको व्रत गरिन्छ। र यो व्रत गर्दाखेरिमा रातमा जागरण बस्ने चलन छ। र यहाँ सुतोवाच सुतजीले भन्नुभएको छ, संस्कारण मसे जगत सर्वदा शिव गोब्राह्मण नेपाणाम च शिवम भवति सर्वदा। गाई भए, ब्राह्मण भए इत्यादि सबैले नमस्कार गर्ने भएका शिवजी होइन कैलाश शिखरासीनम कैलाश नाम गरेका पर्वतमा रहनुहुन्छ। देवदेवम जगद्गुरु देवका पनि देवता त्यस्ता जगतका गुरु शिवजी कस्ता हुनुहुन्छ त भन्दा पञ्चवक्त्रम पाँचवटा मुख भएका, दशभुजम दसवटा हात भएका, त्रिनेत्रम तिनवटा आँखा भएका, शूलपाणिनम अनेक प्रकारका शूल, डमरू, त्रिशूल इत्यादिहरू हातमा लिनुभएको छ। पिनाक शोभित मस्तकम पिनाक छाताको जस्तो मस्तक ओढ्नुभएको छ। कपाल खटबाङ धरम कपाल कस्तो छ त भन्दा गुजुल्टिएको छ। र शेखरम त्यस्ता शेखरमा बसेर उहाँ चन्द्रमाको माला लगाएर होइन गौरी अनि पार्वतीका साथमा उहाँ रहनुहुन्छ। र त्यस्ता देवताका पनि देवता शिवजीलाई नमस्कार गरिकन पार्वतीले एउटा प्रश्न गर्नुहुन्छ। कस्तो प्रश्न गर्नुहुन्छ त भन्दाखेरिमा हे प्रभु जगतका स्वामी, हजुरले धेरै धेरै व्रतहरू बताउँदै आउनुभयो, मलाई गोप्य व्रत बताइदिनुहोस् कि जो मेरो मन साह्रै भरभर गर्छ, डुलिरहन्छ र यो मन नडुल्नका निमित्त हजुरले मलाई यस्तो गुप्त इतिहास बताउनुहोस् भनेर पार्वतीले सोध्नुहुन्छ। कैलाश नाम गरेका शिखरमा।
देव्युवाच कथम यमपुरी मार्गं त्यक्त्वा दैवं वज्रन्नर यतन्मे महदाश्चर्यं प्रत्यक्षं कुरु शङ्कर। हे शङ्कर भगवानजी, हजुरले मलाई यस्तो व्रत बताउनुहोस् कि त्यो गोप्य व्रतले मेरो यो मन भनेको विह्वल भएको छ, यो विह्वल भएको मनलाई एकदम शान्ति गरिदिनुहोस् भनेर पार्वतीले सोध्नुभयो। र शिवजीले भन्नुहुन्छ, हेर त पार्वती,
ओम शिवाय नमो ओम ओम पिनाकिन्यै नमो नमः। ओम महेन्द्राय नमो नमः। ओम शशिशेखराय नमो नमः। ओम वामदेवाय नमः।
जात पूजाग्र प्रभावेण जागरं पोषणेन च चतुर्थासेन पापानां विमुक्तो लुब्धकस्तथा।
नमः।
यो शिवरात्रिको व्रत गर्नाले, शिवजीको पूजा गर्नाले रुद्र भनेको शब्दले के हुन्छ? रुद्र भन्नाले रुनु भन्छ। रुनु भनेको के हो त? दुख नपरिकन कोही पनि रोइन्न। र यो रुनी काम भनेको दुख हो। दुखलाई हटाउनका निमित्त के गर्नुपर्छ त भन्दाखेरि यहाँ शिवजीको आराधना गर्नुपर्छ। हाम्रा घरहरू बिग्रियो भने पनि हामीले के गरिन्छ त भन्दाखेरिमा शिवजीको आराधना, जसलाई षडाङ्ग विधारेण भनेर भनिन्छ। यो रुद्रीका पनि धेरै कल्पहरू हुन्छन् होइन। एक रुद्री हुन्छ, षडाङ्ग रुद्री भनिन्छ, 11 आवृत्ति गरिन्छ। त्यसैलाई जान्नु पर्यो कि होइन, 11जना ब्राह्मणले गरियो भने त्यसलाई लघु रुद्री हुन्छ, त्यसपछि गएर कोटि रुद्री हुन्छ। यसका धेरै खण्डन छन् होइन। पशुहरूले दिएन,
नमः।
षडाङ्ग रुद्री गर्ने गरिएको हुन्छ। रुद्र भन्ने शब्दले के हुन्छ त भन्दाखेरिमा दुख हटाउने भन्ने हुन्छ। हे भगवान, हजुरले मलाई मेरो मन भनेको भ्रमण भएको छ, यो भ्रमण हुने मनलाई हजुरले शान्त गरिदिनुहोस् कि गोप्य इतिहास बताउनुहोस् भनेर पार्वतीले
सोध्नुहुन्छ र शिवजीले भन्नुहुन्छ,
प्यादा क्रीडन्त मे सुरेण च प्रतहं पृच्छति नित्यं शङ्करश्च ततस्तदा। र यो शिव व्रत गर्नाले, शिवजीको आराधना गर्नाले के हुन्छ त भन्दाखेरि नरकबाट पनि छुटकारा पाइन्छ। अरू कुराबाट त के भन्नु होइन, नरकमा परेका मान्छेहरूको पनि के हुन्छ त भन्दा उत्तम गति हुन्छ। त्यसो हुँदाखेरिमा यो शिवजीको व्रत भनेको बहुत उत्तम रहन गएको छ। शिवजीको व्रत गर्ने व्यक्तिहरूले के गर्ने त भन्दाखेरिमा अघि पछि रुद्राभिषेक गर्नु पर्यो भने पर्दाखेरि शिवजी पनि कोही बेला होइन मसान घाटमा बस्नुहुन्छ, कोही बेला पार्वतीसित बस्नुहुन्छ, कोही बेला साडीमाथि चढेर होइन संसार विहार गर्नुहुन्छ। अब त्यसमा पनि जस्ता बेलामा आफूले शिवजीको आराधना गर्छ त्यस्तै किसिमको फल प्राप्ति हुन्छ। त्यही भएर रुद्री गर्दाखेरिमा के गर्नुपर्छ त भन्दाखेरि जुराएर गर्नुहुन्छ। र आज भनेको के हो त भन्दाखेरि महाशिवरात्रिको दिन हो। आज होइन एउटा व्याधा पनि के भएछ त भन्दाखेरिमा पशु योनिबाट छुटेर गएको छ र नरक गएको एउटा व्याधा होइन नरकबाट छुटेर स्वर्गमा गएको छ। र यो व्रत गर्नाले के भयो त भन्दाखेरि व्याधा भए यिनीहरूबाट छुटकारा भए भने हामी त छुटकारा नहुने कुरै भएन। र यो होइन केही चिज पनि कर्म गर्नका लागि सात्विक भाव चाहिन्छ होइन। मन भनेको के हुन्छ त भन्दाखेरि यहाँ जसतिर पनि चञ्चल छ। मनले भर्खरै कसैले पैसा कमाएर ल्याए भए हाम्रा छोराले पनि त्यस्तै कमाए हुन्थ्यो, हाम्रा बुढाले हाम्रा श्रीमानजीले पनि त्यस्तै पैसा कमाएर ल्याए हुन्थ्यो, मस्तै खेल्नु भए हाम्रा पनि त्यस्तै भए हुन्थ्यो भन्ने त्यस्तो मन भनेको के हुन्छ, इच्छित हुन्छ। र इच्छा भनेका कहिल्यै पनि मान्छेका पुरा हुन सक्दैनन्। र इच्छा पुरा नभई नभई के हुन्छ त भन्दाखेरि होइन आफ्नो देह क्षीण भएर जान्छ होइन। देह क्षीण हुन्छ। देह क्षीण भइसकेपछि के हुन्छ, पञ्चमहाभूत तत्त्वले बनेको देह जसरी बनेको त्यतैतिर गएर मिलन हुन्छ। र आत्मा भनेको के हुन्छ त भन्दाखेरि यहाँ कहिल्यै पनि मारेर मर्दैन, जीवितै रहन्छ। गीतामा भगवान कृष्ण परमात्माले अर्जुनलाई भन्नुभएको छ, हेर अर्जुनजी, यो आत्मा भनेको त कहिले पनि मर्दैन। जस्तै हाम्रो वासांसि जीर्णानि नवानि देही, हाम्रो शरीर भनेको के हो भन्दाखेरिमा एक किसिमको बासा भनेको कपडा जस्तो हो। कपडा के भयो त भन्दाखेरि कपडा फाट्छ, फाटिसकेपछि नयाँ कपडाको इच्छा गर्छ। त्यस्तै चाहिँ यो आत्मालाई कसैले पनि केही गर्न सक्दैन। आत्मा भनेको भड्किरहेको हुन्छ। र यो आत्माका निमित्त हामीहरूले के गर्नुपर्छ भन्दा शान्त गर्नका लागि कर्म गर्नुपर्छ। कर्म भनेका धेरै छन्, एकादशी व्रतहरू छन् होइन त, जस्तै होइन विष्णु सहस्रनाम गीताहरू छन्, श्रीमद् भागवतहरू छन्, वेद पाठहरू छन्, अनेक प्रकारका कर्महरू छन् होइन।
त्यसमा मङ्गल चौथी व्रतहरू छन्, गणेशजीका व्रतहरू छन्, अनेक प्रकारका व्रतहरू छन्, तीर्थहरू पनि त्यस्तै रहन गएका छन्। तर के हो त भन्दाखेरि यहाँ यो व्रतहरूमा उत्तम व्रत आजसम्म कसैलाई पनि प्रकाशमा ल्याएको गोप्य इतिहास, गोप्य व्रत भनेको यही हो, महाशिवरात्रिको व्रत हो।